सञ्चारकर्मीहरू, कार्यक्रममा उपस्थित विभिन्न माध्यमले जोडिनुभएका समस्त दिदीबहिनी तथा दाजुभाइहरू, 24औं भूकम्प सुरक्षा दिवसको उपलक्ष्यमा विगतका भूकम्पहरू र विभिन्न प्रकोपमा परी ज्यान गुमाउनु हुने सम्पूर्ण स्वदेशी तथा विदेशी ज्ञात अज्ञात नागरिकहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। साथै विभिन्न प्रकोपमा परी घाइते तथा अङ्गभङ्ग भई उपचारका क्रममा रहनुभएका सबैको यथाशीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हामीले इस्वी सम्वत 1960 साल माघ 2 गते हालसम्मकै सबैभन्दा ठुलो भूकम्पको दिनलाई स्मरण गर्दै भूकम्प सुरक्षा दिवसको रूपमा मनाउँदै आएका छौँ। यस वर्ष कोभिड-19 को महामारी तेस्रो चरणको लहरको त्रासदीबीच यो दिवस संक्षिप्त कार्यक्रमको आयोजना गरी मनाइरहेका छौँ। भूकम्पीय सचेतना, सुरक्षित संरचना भन्ने मूल नाराका साथ मनाउन लागि यस वर्षको भूकम्प सुरक्षा दिवसले भूकम्पबाट जोखिम तथा भूकम्पबाट जोगिन र सुरक्षित रहन आफ्नो क्षेत्रबाट निर्वाह गर्न पर्ने दायित्व निर्वाह गर्न हामी सबैलाई उत्प्रेरित गरोस् भन्ने कामना गर्दछु। विगत 2 वर्षदेखि कोभिडको महामारीले हामीलाई आक्रान्त तुल्याइरहेको छ। यसरी विभिन्न समयमा विभिन्न रूपमा आउने विपदसँग जुझ्न र बलियो र खरो उत्रिन हामी हाम्रो विपद व्यवस्थापन क्षमतालाई अभिवृद्धि गर्न खाँचो रहेको छ। साथै विपद उत्थानशील भौतिक संरचनाहरूको विकास र वातावरण मैत्री विकास निर्माणमा जोड दिई दिगो विकासलाई गाउँदेखि सहरसम्म संस्थागत गर्न जरुरी छ। विपदको पूर्वानुमान गरी विपद न्यूनीकरणका कार्यक्रमहरूलाई प्रभावकारी रूपमा अघि बढाउन र विपद प्रतिकार्यहरूलाई समयमै चुस्त ढङ्गले अघि बढाउन योजनाबद्ध रूपमा अघि बढ्न आवश्यक छ। मुलुकको द्रुत आर्थिक विकासका लागि रूपान्तरणकारी योजनाहरूको निर्माण जसरी भए पनि ठुलो परियोजनाहरूको निर्माण गर्दा वातावरणमा सकेसम्म कम क्षति पुग्ने दिगो विकासमा सम्झौता हुने गरी व्यवस्था मिलाउन म सबैलाई अनुरोध गर्न चाहन्छु। हाम्रो मुलुक विभिन्न प्रकारका विपदहरूको उच्च जोखिममा रहेकोले विपद उत्पादनशील पूर्वाधार निर्माणमा जोडिन आवश्यक छ। जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्न सघाउ पुग्ने तथा हरित एवं नवीकरण ऊर्जाको खपतलाई प्रवर्धन गर्ने गरी विकास योजनाहरू अघि बढाउन आजको आवश्यकता हो। आज हामी सुरक्षित, योजनाबद्ध र बहुप्रकोप प्रतिरोधात्मक निर्माण र पुनर्निर्माणमा लाग्नुपर्ने खाँचो छ। विश्व सम्वत 2072 सालको भूकम्प पश्चात हामीले विपद व्यवस्थापन र पुनर्निर्माणको क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण पाठ र अनुभव हासिल गरिसकेका छौँ। सबैको सहयोगले अझ बढी बलियो, राम्रो र सुदृढ संरचनाहरू निर्माण गर्न सफल भएका छौँ। भूकम्प प्रतिरोधी भवन निर्माणको क्षेत्रमा हजारौँ सङ्ख्यामा दक्ष जनशक्ति निर्माण भएको छ। विपद व्यवस्थापनको सन्दर्भमा विगतका असर र पुनर्निर्माणमा गरिएका प्रयास र अनुभवबाट पाठ सिकेर भावी दिनमा अगाडि बढ्न बुद्धिमानी हुन्छ। तसर्थ हालसम्मका अनुभव र प्रयासलाई राष्ट्रिय पुँजीको रूपमा एकीकृत र सुरक्षित राखी भविष्यमा विपद व्यवस्थापन, राहत, उद्धार, विपद प्रतिकार्यमा हामीले प्रभावकारी तौरले उपयोग गर्नुपर्ने हुन्छ। विगतको अनुभव र पाठलाई चिरस्थायी बनाई दक्ष जनशक्तिको सेवालाई आवश्यक परेको बेला तत्काल उपयोग गर्न सक्ने गरी आवश्यक प्रबन्ध मिलाइराख्न म सम्बन्धित निकायहरूलाई आग्रह गर्न चाहन्छु। संविधानले विपद व्यवस्थापनको संवेदनशीलतालाई आत्मसात गरी तीनवटै सरकारको साझा अधिकारको सूचीलाई यसमा समावेश गरेको छ। यसैले विपद व्यवस्थापनको क्षेत्रमा तिनै तहको सरकारले आपसी समन्वय, सहकार्य र पारस्परिक सहयोग गरी कार्य गर्नुपर्ने कुरा इङ्गित गर्दछ। भूकम्प आफैमा समस्या र विपत्तिको समाधान होइन। यसमा हाम्रा कमजोर संरचनाहरू, अव्यवस्थित सहरीकरणहरू हुन्। तसर्थ अब उपरान्त सार्वजनिक होस् या निजी भवन संरचनाहरू निर्माण गर्दा भूकम्पीय जोखिम न्यूनीकरण गर्न सुरक्षित भवन निर्माण गर्नुपर्ने हुन्छ। यसका लागि राष्ट्रिय भवन संहिता परिपालन गरी भवनको नयाँ डिजाइन, स्वीकृति र नक्सा बमोजिमको गुणस्तरीय भवन निर्माण गर्न स्थानीय तहले प्रभावकारी भूमिका खेल्ने आवश्यक छ। नेपालले विपद न्यूनीकरण तथा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय स्तरमा गरेका सम्झौता, अनुभव तथा प्रतिबद्धतालाई हाम्रो राष्ट्रिय कानुन, नीति तथा संरचना प्रतिबद्ध गर्दै प्रभावकारी कार्यान्वयन गर्न आवश्यक छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2047 को प्रभावकारी कार्यान्वयनका लागि तिनै तहका सरकारहरूबीच अन्तर आबद्धता र सहकार्य आवश्यक छ। सबैको सहकार्यमा विपद उत्पादनशील समाज निर्माण गर्न म सम्बन्धित सबैलाई हार्दिक आह्वान गर्दछु। प्राकृतिक प्रकोप र विपदले राजनीतिक भूगोल र सीमालाई नाघेर केहीभन्दा बढी मुलुक र भूभागमा एकैसाथ प्रभावित गर्न सक्दछ। तसर्थ ठुला र विनाशकारी विपदमा मानव जातिको रक्षाका लागि मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा समेत सहकार्य सहयोगको आवश्यकता पर्दछ। यस सन्दर्भमा जलवायु परिवर्तनले दिनानुदिन प्रभावित हुँदै जान थालेको समग्र हिमालय पर्वत श्रृङ्खलालाई समेट्ने गरी पुरै दक्षिण एसियाली क्षेत्र, दक्षिण पूर्वी एसियाली क्षेत्रमा समेत विपद जोखिम न्यूनीकरण, विपद पश्चातको प्रतिकार्यमा सहकार्यका लागि नेपालले आवश्यक पहल कदमी लिनुपर्छ भन्ने मलाई लागेको छ। अन्त्यमा आजको दिवसले भूकम्प, बाढी पहिरो, आगलागी, महामारी लगायतका विभिन्न विपदबाट सचेत र सुरक्षित रहन हामी सबैलाई उत्प्रेरणा प्रदान गरोस् भन्दै 24औं भूकम्प सुरक्षा दिवसको अवसरमा विपद व्यवस्थापनको क्षेत्रमा कार्यरत सबै राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था, व्यक्ति, निकाय र समुदाय लगायत सबैमा शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।